जहिले फुस्किने यो कतिवटा बच्चा जन्मिन्छ पहिलो दिशा गरेको त्यसले। हेलो एभ्रिवान, नमस्ते नमस्ते। हजुरहरू हालखबर के छ? हामी चाहिँ सन्चै छौँ। म चाहिँ साथीहरू फेरि भिडियो स्टार्ट गरिसकेको छु है। अनि कति साथीहरूले चाहिँ फेरि यो कुन ठाउँ हो पनि भनेर सोधिराख्नु भएको थियो। यो चाहिँ नुवाकोट हो है साथीहरू। अनि एकदमै धेरै माया पाएको जस्तो अनुभव भइरहेको छ मलाई चाहिँ। हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको छ साथीहरू। त्यो भएर चाहिँ म चाहिँ फेरि भिडियो स्टार्ट गरिसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ योभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ हामीले बँदेलको बच्चाहरूलाई चाहिँ आइरन इन्जेक्सन दिएको थियो। अनि चुप लाग्नु छोरी, हजुर। अनि छैन छैन, चुप लाग न छोरी, मम्मी बोल्दैछु, नकराउ न। अनि योभन्दा अगाडि एक हप्ता अगाडि, छोरी चुप लाग न, मम्मी बोल्दैछु भने, नो डिस्टर्ब। एक हप्ता अगाडि चाहिँ मैले आइरन इन्जेक्सन लगाएको भिडियो हालेको थियो होइन। अनि ठ्याक्कै दोहोऱ्याउने टाइम भयो अहिले चाहिँ। अनि हेरौँ कतिको दोहोऱ्याउन सकिन्छ है। कुनै माउहरू चाहिँ एकदमै धेरै छोचो हुन्छ, दिँदैन, सकिँदैन होइन। सक्ने सक्ने बच्चाहरूलाई चाहिँ आइरन इन्जेक्सन दोहोऱ्याउँदैछ आज। अनि म चाहिँ घरमा थियो। अनि यता बुवा मम्मी मेरो बुढा यता हुनुहुन्थ्यो फार्ममा। लगाइसक्नुभयो कि लगाउँदै हुनुहुन्छ कि के छ, लगाउँदै रहेछ भने म यो भिडियोमा कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ यता आइसक्यो है। यहाँ दाना पाकिरहेको छ हाम्रो चाहिँ बँदेलको लागि। ल साथीहरू, म चाहिँ फार्ममा आइपुगेँ। यहाँ माथि हुनुहुन्न रहेछ आमा। आइरन इन्जेक्सन लगाउने तल लगाइरहनु भयो होला। हेर्नु न यहाँ एउटा यो चाहिँ फुस्केर हिँडेछ क्या, तल फार्ममा लगाइराख्नु भयो होला। अब यहाँ यो फुस्केर हिँडेछ, खालि फुस्किने यो बँदेलहरू चाहिँ म त के चाहिँ गर्नु होला हौ। हेर्नु त साथीहरू, त्यो कागतीको मुनि हेर्नु न, त्यहाँ खनेर त्यस्तो बनाएको यिनीहरूले कागतीको बोट मुनि। अब यसलाई कहाँ सोधिदिनु, तल आइरन इन्जेक्सन लगाइरहनु भयो होला तल तिन चारजना, तिनजना जतिजना। यहाँ यो फुस्केर हिँडेछ त। अब जहाँ फोहोर खाली छ त्यहाँ, ओइ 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 कहाँ चाहिँ उजा त्यहीँ लगाइदिन्छु म चाहिँ अहिले। यसलाई यतैतिर लगाइदिन्छु। फोहोर खाली छ, यो जान मान्छ कि मान्दैन यो फोहोरमा भन्ने कुरो। आइज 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 आइज, ओइ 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 आइज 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 आइज। कस्तो चाहिँ बदमास होला हौ यो, फुस्केछ यहाँ आउनु त।
कहाँको
ऊ फुस्केर हिँडिरहेको रहेछ
कहाँको माउ त? यहाँको माउ
उताको माउ भने यहाँ म त यहीँ पसेँ नि पसेछु भनेर
कहाँ यहाँ हाल्छ त अनि? यहाँ अहिले अर्को माउ हाल्नुपर्छ नि।
लगाउनु भयो तल। यो बदमास जहिले फुस्किने यो
लगाएन होला नि,
गयो उता। अब यहाँको माउ र बच्चा छुटाउन लागिराख्नु भएको छ। औ डेन्जर छ त्यो माउ, फेरि के गर्नु त, गाह्रो छ साथीहरू आइरन इन्जेक्सन लगाउन चाहिँ। म चाहिँ अघि तल गएन, तल चाहिँ लगाइसक्नु भएछ, तल झन् धेरै थियो। म भ्याउँदा पनि भ्याएन, घरमा काम थियो। अब यहाँ माथि लगाउन लाग्नु भएको छ। निस्क्यो। हातमा टोक्लाई गाह्रो गाह्रो साथीहरू, इन्जेक्सन लगाउन धेरै गाह्रो। ल बा उल्टो भयो ठ्याक्कै, माउलाई चाहिँ उता थुन्ने अनि त्यसपछि बच्चाहरू चाहिँ त्यतै राखेर लगाउने भनेको माउ चाहिँ बाहिर आएर ठ्याक्कै तल आउनु त।
आज त झन् सजिलो भयो त, नभए यसले त मार्थ्यो मान्छे।
त्यही भएर त मैले भनेको होइन, अगाडि यो खुट्टा समाउनु त, यो भिडियो बनाउने भन्दा नि खुट्टा समाउन।
कोही डरले चुप लगाएर बसेको।
आमा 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 आमा।
उतापट्टिको माउले नि के ब्याउनु लागेको माउले नि बच्चा सुई लाउनु नदिने रहेछ। अहिले झम्टेको नि।
अब यो त्यो पनि अब उसको नि, अब यसैको दिदी अनि दिदी बहिनी
सुई लगाओस् रे नि यसले, सुई लगाओस् रे।
ए म काली
ऊ हेर यहाँ सुई लगाएको यी छोरी सुई लगाउनु भएन। करायो नानी? ए केही हुन्न कराएर, उसलाई आया हुन्छ भनेर सुई लगाएको नि।
तर कस्तो बलियो बलियो झन्।
अगाडि हुन्छ दारी।
अँ ला भयो चारवटा बच्चा मजाले कस्तो राम्रो मोटो मोटो भएर रहेछ यसो बच्चाहरू त। अब राम्रोसँग उ गरेर हाल्नु है,
बिस्तारै त्यो ढोको खोलेर ढोको खोल्ने है, ढोको खोलिदियो,
हातमा झम्टेला, ढोका खोलेर हातमा हातमा
ढोको खोलिदियो, ढोको बिस्तारै ढोको खोलिदियो बच्चा त्यसलाई
त्यो हातमा झम्टेला माथि।
झम्टिँदैन, झम्टिँदैन त्यसलाई बच्चा भएपछि झम्टिँदैन।
यो त कुकुर जसरी आउँथ्यो झन्, यसपालि त धेरै उ गरेन, सजिलो भयो।
अलिक बच्चा हुर्किएपछि त्यसो गर्दैन नि।
पाखा कस्तो छ यो बच्चा भने यार।
उनीहरूलाई के थाहा त बिचरा भित्रको भित्र बसिरहेको मान्छेहरूलाई। ल ल लायो, योपालि त त्यस्तो गाह्रो भएन यसलाई त।
उगारेपछि आउँथ्यो उता हिजो त
अर्को माउको पालो अब। ओइ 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 छोरा नआऊ है यता, बदेलको सुई लाउन लगाएको उतै बस है छोरो, छोरा नआऊ है यता, उतै बस। आफै खतरा कराउँछ हौ फेरि। आयो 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 यो चाहिँ आयो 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 आयो। ओइ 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 उता जा उता जा उता उता ढोका ढोका गयो। ओइ ल ल नानीलाई म बोक्छु।
त्यो पुर्जीलाई हेर्न है न, यो हेरिरह।
यो चाहिँ माउ यहाँ ल्याएर राखेको साथीहरू, उसको बच्चालाई सुई लाउनलाई। चुप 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 लाग है, चुप लाग है। हेर्नु न यहाँ उसको बच्चा। हान्दिनँ हान्दिनँ। चुप। उता चाहिँ सुई लगाइरहेछ ऊ। यसलाई यहाँ ल्याएर थुनेको हेर्नु न यहाँ। ओइ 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 छिर्यो।
दुईवटा माउको लगायो, अब अर्को माउको बाँकी छ।
फत्काएको त कतिको उ गरेन अब।
भत्का त होइन, अलिक बलियो छैन कि त्यो ढोका। दुईवटा त लगायो, अब एउटा बाँकी छ एउटा माउको। यो छुचो माउहरू दुईवटा, यो अहिले लगाएको यो दुईवटा छुचो माउ थियो लास्टै, यिनीहरूले अस्ति धेरै दुःख दिएको थियो, योपालि त अलिक सजिलोसँगै लगायो साथीहरू। निस्केन त्यो माउ, निस्किन गाह्रो भयो। यतातिर चाहिँ हेर्नु, यहाँ अरूहरू कराएको देखेर सक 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 भइरहेको साथीहरू है। हेर्नु त यहाँनिर बँदेलले खनेर पुरै कागतीको बोटमुनि यत्रो खनेछ। यो बच्चा के अरे आमाहरू, बच्चाको आमाहरू कराएको सुनेर आयो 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 आयो। ल बच्चै निस्क्यो, त्यसको चाहिँ चारवटा बच्चा छ। यो माउ त धेरै त्यस्तो छुचो त थिएन, यस्तो गाह्रो हुन्छ के गर्नु, बच्चै निस्किसक्यो, मानेन जानु। छोरी चुप लाग न, अनि बँदेलले टोक्छ है, चुप लाग है नानी। अँ के चुप लाग न। बच्चा ल गयो गयो त्यो पनि। आमे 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 पूजा, यसलाई छेक्नु पऱ्यो नि फेरि यहाँ। यो त त्यस्तो धेरै छुचो त थिएन, यो अर्को अघिको चाहिँ डेन्जर। यो ढोका अलि बलियो भएन रहेछ। नानी कराएको केही गर्दैन। हेर्न त्यो अर्को आमा हेर्नु न, अघिको माउ हेर्नु त्यहाँ। चुप लाग चुप लाग, तेरो नानीलाई सुई लाउने हो क्या। ल तँलाई उता जा। हेर्न अर्को आमा चाहिँ हेर्नु न त्यहाँ उठेर धम्की जस्तो गरेर। चुप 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 लाग है चुप लाग। यिनीहरू पनि सबै सकसक भएको लट्ठी टोक्न खोज्छ।
भयो, छोड्ने हो यो खोलिदिने। यो त धेरै उठो गरेन त्यो अर्को त आमामामामा, त्यसले त अघि झन्डै ढोका खोलेको नि। सक्यो सक्यो सक्यो। हेर्नु यहाँ अघिको रिसले यहाँ झम्टिन खोज्दैछ उसले। योलाई सन्चो नभए क्या आज?
आज बेथा लागेको छ।
हो रहेछ क्या ऊ, हो रहेछ।
यसले सुत ल ऊ ल बेथा लागेको छ।
ए बेथा लागेको रहेछ यसलाई,
कस्तो पो ब्याउने हो
दिउँसो बेथा।
दिउँसो भ्याउँछ यसले। आहा, हाम्रो फेरि बच्चा थपिने भयो है साथीहरू।
यसलाई त्यो पहिलो बेदी हेर्नुपर्छ अब।
पहिलो त्यो हो यो पनि, यो यिनीहरू एउटै दोमाली हो क्या हो?
पहिलो बेदी हो नि यो त दोस्रो बेदी नै एउटै आपाउने। यो यसले अर्को दुईचोटि ब्याउँदाखेरि ऊ एउटा एकचोटि बिहा छैन।
यो
अँ
यसलाई बेथा लगाएर रहेछ। ल आज हेर्नुपर्छ यसलाई।
यसले झम्टिन आएर झन् त्यो म माउ निकाल्दाखेरि यसले पो झम्टिन आएर।
यो अनि ऊ पनि जन्मिनु लगाएर खाने झम्टिहाल्छ नि परायाले। ल साथीहरू, हाम्रो यहाँ फेरि अर्को बच्चा थपिनेवाला परेछ ऊ, यसलाई बेथा लगाएर रहेछ। हेर्नु न त्यहाँ तलकोहरू।
यो यतापट्टि ओभर टाँसेछ, त्यो तलहरू सबै टाँस्नु रहेछ, त्यहाँ उ गर्नै दिँदैन।
मैले त्यही भएर दाना ऊ त्यहाँ बरु त्यहाँ सफा गर्ने उतापट्टि हालिदिने, यतापट्टि सबै भित्ता रहेछ। ए ऐ योले त त्यो ढोका झन्डै भत्काएको अघि यो माउले त
कस्तो बलियो छ यसले पो बाउलाई टोक्यो।
बालै टोकेको माउ यो राक्षस, यसले त झन्डै भत्काएको नि त्यो ढोका। ऊ अझै यहाँ हेर्नु यहाँ अझै उसको बच्चा लान्छ भनेर। ल ल चुप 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 चुप। यो चाहिँ धेरै चकचक गरेन यो चाहिँ है छोरी है। यो पनि जन्मिने माउ कहिले जन्मिन्छ। ल साथीहरू, बदेललाई बच्चाहरूलाई आएर नै इन्जेक्सन पनि लगाएँ। तल चाहिँ अघि नै लगाइसक्नु भएछ, माउन ढिलो भयो। यहाँ माथि लगाएको तपाईँहरूले हेरिहाल्नुभयो है। एकदमै धेरै गाह्रो छ बच्चाहरूलाई सुई लगाउने बेलामा चाहिँ एकदम जोखिम हुन्छ, माउहरूले टोक्ला भनेर एकदमै धेरै गाह्रो अवस्था हुन्छ यसमा चाहिँ। धन्न अब दोहोऱ्याउनै सकेन, सक्दै सकेन भने त नलाउने, लाउनै सकेन भने त नलगाइकन छोड्ने अवस्था पनि आउँथ्यो। धन्न अहिले चाहिँ सजिलैसँग निस्क्यो। यो दुईवटा छुच्चो एकदमै धेरै छुच्चो माउहरू थियो। यो माउ चाहिँ, यो माउ र त्यो अघि देखिहाल्नुभयो तपाईँहरूले है। यिनीहरूलाई लगाउन चाहिँ अस्तिको चोटि लगाउन चाहिँ यो दुईवटा माउलाई धेरै नै गाह्रो भएको थियो। धन्न यसपालि चाहिँ सजिलैसँगै लगायो। अनि तलको पनि लगाइसक्नु भएको रहेछ, तपाईँहरूले देखिसक्नुभयो यो। अनि अर्को कुरा भनेको फेरि हाम्रोमा बच्चा थपिँदैछ, हेर्नु है, बेथा लागिरहेछ उसलाई चाहिँ। आमा बन्न सजिलो कहाँ छ र साथीहरू, हेर्नु त छटपटेको कसले कान्छुलाई। ल यसले चाहिँ दिउँसै जन्मिने परेछ साथीहरू। हेर छोरी, उसले बेबी पाउँछ नि अब, नानी उसले बेबी पाउँछ नि। ल है साथीहरू, यसले कति पाउँछ यो पहिलो बेते रे। मम्मीले अघि भर्खर भन्नुभएको तपाईँहरूले सुनिसक्नुभयो होला। अरू साथीले दोहोऱ्याएर पहिलोचोटि पाएर नि अर्कोचोटि दोहोऱ्याएको, उसले चाहिँ भर्खर पाउँदैछ पहिलो बेते माउ है साथीहरू यो चाहिँ। ल उसलाई चाहिँ एकदमै धेरै व्यथा लागिसकेको छ।
साथीहरू ऊ चाहिँ उठ्ने र बस्ने भइरहेछ है। एकदमै धेरै बेथाले चाहिँ एकदमै धेरै चापिसकेको छ उसलाई। पहिलो बेते माउ, अनि उसले कतिवटा बच्चा जन्मिन्छ पहिलो बेतमा, फर्स्टमा त धेरै जन्मिँदैन साथीहरू है। अब हेरौँ उसले कतिवटा जन्मिन्छ, यही भिडियोमा कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। हामीले चाहिँ उसलाई अब हामी त्यहाँ जान मिल्दैनौँ है। अब उसलाई हामीले केयर गर्ने भनेको कागबाट बचाउने हो। कहिलेकाहीँ दिउँसो यसरी बच्चा जन्मिरहँदाखेरि चाहिँ काग आएर बच्चाको त्यो नैटोहरू तान्देला अनि उसको घाउमा ठुङ्गिदेला होइन। कागले चाहिँ बच्चाको नैटो तानिसकेपछि नैटो चुड्यो भने चाहिँ बच्चा मर्छ क्या। त्यो भएर हामी चाहिँ बाहिर बसेर यसो हेर्ने हो। अनि त्यसपछि उसलाई तातो पराल दिने हो, त्यति मात्रै हो। अनि अरू माउहरूले आएर उसलाई ऊ त अलि नसक्ने हुन्छ नि त, वरिपरि माउहरूले चाहिँ उसलाई डिस्टर्ब गर्ला, झम्टेला होइन। यति कुराहरू मात्रै केयर गर्ने हो हामीले उसलाई। अब त्यहाँ गएर हामीले समाउने, उसलाई बच्चालाई समाएर दुध चुसाउने, बच्चा समाएर पुस्दिने यताउता अह गर्न दिँदैन बँदेलले चाहिँ। हजुरहरूलाई थाहा भइसक्यो है, योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त अलरेडी थाहा छँदैछ। आइरन लगाउन त यति गाह्रो हुन्छ भने त्यहाँ गएर समाउन त दिँदैन। हामीले केयर गर्ने भनेको यति मात्रै हो है साथीहरू। अब चाहिँ म उसले कति पाउँछ के पाउँछ यहीँ बाहिरै बसेर हेरिरहेको छु, तपाईँहरूलाई पनि देखाउनेछु। अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। उता जाऊ, उता जाऊ। उसको पराल चाहिँ त्यति छ। अब म चाहिँ पराल थपिदिन्छु उसलाई बाहिरैबाट साथीहरू, यसरी हो। ल उता जा, ल ल जा। के गर्ने, यति हो हामीले गर्ने उसलाई अहिले। जाऊ है, उता जाऊ है। ल पराल त्यो हिजो दिएको, उसको टाइम आइसकेको थियो, त्यो भएर हिजो दिएको त्यो पराल अलि चिसो चिसो भएछ। अब अर्को थपिदिउँ। ल दिशा गरेको त्यसले। नानी हेलो गाइज, हामी त यता हो भनिदिनु न। मेरो छोरी नि हेर्दैछ बँदेलले बेबी पाउँछ भनेर है। छोरी पेमु पेमु के गर्नुभएको त्यस्तो, के खेल्नुभएको तपाईँ नानी, के खेल्नुभएको तपाईँ? अब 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 उसको यहाँ यत्रो घाउ भएछ हेर्नु न, यहाँ कसले सिकाएछ यसलाई यस्तो लाउनलाई, घाउ भएर लगाएको रे। बनमाराको पात लगाएको देखिनु भयो होला हो। अनि जे पाए त्यो यिनीहरूको आमा छोरीछोरी चाहिँ मस्त सुतिसक्यो। नानी उता नजाऊ। आम्मामा डेन्जर हेर्नु त साथीहरू उठेको यस्तो खतरा हो नि त हेर्नु। मैले यस्तो गरेर भिडियो गरेको झुक्कै उठेको यो खतरा नि। यसले कतिखेर पाउँछ त, गाह्रो भयो बिचरालाई, के गर्नु र ल साथीहरू। तल अहिले तेरो अब केही गर्दैन, अब चुप लाएर बस, तेरो बच्चाहरूलाई केही गर्दैन। छोरी यतातिर हेर्नु पर्यो, यहाँतिर मस्त सुतिरहेछ, सुतेको यो। सुतास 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 भन, सुतास भाले, मस्त सुतिरहेको चाहिँ भाले। यहाँ छ एउटा, यसले नि जन्मेको तिनवटा बच्चा जन्मेको साथीहरू। यतातिर सुतिरहेछ, म चाहिँ त्यसलाई बेथा लगाइरहेछ, किन त्यहीँ अगाडि बसिराख्नु भनेर यतातिर एकछिन हेर्न आएको। यहाँ पनि सुतेछ, यहाँ पनि सुतेछ, हेर्नु न यहाँ दारा। ल सुत आपै छोरी, सरी सरी ल लाग्यो छोरीलाई। यहाँ पनि सुतेछ, यो चाहिँ उठेछ है सानो। नुवाकोटको वेदर यस्तो छ साथीहरू, हुस्सु लागिरहेको छ। अघि भर्खर बिहानभरि पानी आएको, अनि अहिले चाहिँ अलिअलि घाम लाग्ला लाग्ला जस्तो भइरहेको पनि छ। ल है, यसले चाहिँ गाह्रो गाह्रो भयो यसलाई बच्चा जन्मिन। म चाहिँ उतातिर घुमाएको तपाईँहरूलाई, अब चाहिँ यतातिर जाऊँ है त साथीहरू। यसलाई बेथा लाग्दैछ यहाँ अघि नै पनि देखा होला, बच्चाहरू चाहिँ त्यहाँ सुतिरहेको छ। खै छोरी अलि उता जाऊ। बच्चाहरू चाहिँ त्यहाँ सुतिरहेको छ हेर्नु। यो माउ भाइले फेरि मेरो क्यामेरै तान्देला। ए बच्चाहरू त्यहाँ सुतिरहेको छ। यो चाहिँ यहाँ पानी खाइरहेको रहेछ। यो माउ त त्यस्तो धेरै छुचो छैन। अनि यहाँ छ सुतिरहेछ ऊ पनि, ऊ पनि सुतिरहेछ, ऊ पनि सुतिरहेछ। यो चाहिँ सुतेर रहन्छ। यो भाले ओइ किन सुतेको त? हँ, किन सुतेको? अनि यता छोरी नआउनुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, यतै फोहोर छ। अनि यहाँ छ एउटा भाले सुतिरहेको रहेछ। गजबको छ नि त। हेर्नु यहाँ यसले कहाँ हग्छ हेर्नु न साथीहरू, यहाँ पानीमा हगेको तल्लाई त पानीमा पिसाब फेर्ने हग्ने गर्ने यो मान्छे तल्लाई गुन्डिनी। यहाँ छ दुईटा, के गर्दैछ सुतेको? यति हो सानो सानोहरू चाहिँ साथीहरू छैन आजभोलि चाहिँ सानोहरू, मतलब लैजान मिल्ने चाहिँ भनेको क्या। फेरि बच्चाहरू छैन नभन्नु ल, आमासँग भएको बच्चाहरू त छ। हेर्नु न यहाँ मेरो छोरी, म जहाँ गएँ त्यहीँ जानुपर्छ उसलाई। नक्कली छोरी। अनि तपाईँ बस्नु छोरी भनेको त किन त सानो? ल अनि तपाईँ किन हिँड्नु भएको त? तल हेर्न जानुपर्ने, यसले बच्चा पाइहाल्ला कि भनेर बसिरहेको म। यहाँ चाहिँ दुध दिइरहेको रहेछ। अघि भर्खर दुध दिएको, कतिचोटि दुध दिएको हेर्नु न यसलाई, दुध दिइरहेछ। ल हिँड छोरी तल जाउँ सानो। तल नै हेर्नु जाऊँ ल। ल साथीहरू, हामी आमा छोरी चाहिँ फेरि तलतिर पनि एकचोटि गएर आउँछु। तल पनि एउटा माउ भोलिको डेट छ, उसलाई पनि हेर्नु पर्यो है छोरी। ल हिँड। हेर्नु न बँदेलले खनेर योहरू यो कुना कुना सबै खनेको थियो, माटोहरू सब निकालेको थियो, फेरि पन्साएको। कुन दिन फुस्किन्छ फेरि खन्छ। छोरी बिस्तारै हिँड्नु, तपाईँको खुट्टामा हिलो लाग्यो नि। यहाँ सबै यो बाटो ढलान गरेको बाटो, यो भित्तातिरको सबै कोतारेर हेर्नु न बँदेलले सब निकालेछ, बँदेल फुस्केर। आऊ म हात समाउँछु, हात देउनुहोस् न, नबोक्ने छोरी, म समाइहाल्छु नि मेरो नानीलाई। ल चिप्लो छ नि त बाटो। यहाँ के गर्दैछ, यहाँ के गर्दैछ, के गर्दैछ भन न छोरी। यसको चाहिँ भोलिको डेट हो। ओ हेलो, के गर्दैछ तिमी चाहिँ? हँ, तिमीलाई त बेथा लागेको छैन नि तिमीलाई। यो पनि जन्मिनेवाला हो है साथीहरू। यता तिमीहरूको बच्चालाई आइरन लगाइदियो, सुई लगाइदियो कान्छी? ओइ पुन्टी सुई लगायो? यिनीहरूलाई लगाउँदा चाहिँ म आउनु भ्याएन हो कि। सबै के गर्दैछ? हामी भर्खर तल आएको, माथि धेरै हेऱ्यो त्यसले जन्मेन अनि तल आइपुग्यो। उसको बाबा आएर आमा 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 दौडिँदै गएको छोरी।
को यो? को यो?
छोरीको चप्पलमा हिलो छ है। यिनीहरूलाई त सजिलै गरी लगाउनु भयो त आज, मान्यो?
बच्चा ठुलो भयो भने।
यिनीहरूको नि बच्चा।
हेर्नु, त्यो हेर्नु न यहाँ, त्यो यसको बच्चाहरू कसरी बसेको कुनामा।
है।
ओइ कहाँ गएर थुप्रेको त त्यहाँ कुनामा नि? आपो खतरा तिमीहरू त खापै खाप भएर सुतिरह। यो छ भाइ के गर्दैछ? के गर्दैछ? के गर्दैछ? तिमीहरूलाई आज सुईले घोच्दिएको हो? हो, सुईले गोप्दियो। ल यस्तै छ यहाँ पनि हुनेवाला आमा। यसको चाहिँ टाइम कहिले पुग्दो रहेछ डेट?
उता अस्ति घर त बाल्ला धेरै होइन।
हो? ए अनि ऊ त्यो उताको भोलि भन होइन शिवपुरी। ल जाऊँ जाऊँ त्यो माथि गोले।
शिवपुरीको भोलि डेट पुग्ने हो क्या अरे जस्तो लाग्छ।
ल बस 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 रे बस बस। हेर्नु न यो छवटा चाहिँ खतरै भयो नि। यो छवटा
चारवटा पोखिसकेको रहेछ, चारवटा पोखिरहेको
चाँडा छ पछि हो, माउको लागि राख्नुपर्छ।
दुइटा पुग्यो।
ए मस्त सुत्यो हेर्न, अनुहार पनि आमा जस्तै छ हौ। आमाको जस्तै हो तिनीहरूको त।
चिटेको चिटेको
ऐ तिम्रो त डेट पुग्यो त अनि, भोलि त पुग्छ त अनि, बच्चा पाउनु पर्दैन?
के हो यो?
पर्सितिर पाउँछ कि? ल माथि जाउँ है साथीहरू फेरि। छोरी के गर्नुभएको?
कागती हेर्दा कागती झऱ्यो।
कागती झरेर
गाडी पुऱ्याएको छ, गाडी होइन
यत्रो झर्दा पनि अझै बोटमा यत्रो धेरै छ
यत्रो यत्रो ठुलो ठुलो झऱ्यो।
होइन त, कागती सब झरेको
कागती टिप्नु पर्ने भएछ फेरि आज यत्रो झरेछ आज हिजो आज।
फेरि झरेछ। हिजो भर्खर टिपेको, हामीले हिजो टिपेको कागती त सबै निचारेर चुक चुक बनाएर राख्यो नि साथीहरू हामीले।
यो तलपट्टि पनि त्यत्रो रहेछ गरामा,
ए भाँडो ल्याएर टिप्नुपर्छ।
भाँडा दिनुपर्छ।
हेर्नु त कति झरेको तलतिर, माथि नि होला नि त नि, ऊ फेतिर अनि कत्रो कत्रो झरेछ है। भाँडो ल्याएर टिप्नुपर्छ अहिले।
ठुलो झऱ्यो, तँले पनि झऱ्यो।
ल
ल छोरी आऊ, खुट्टा धुने आऊ। धुने खुट्टा धुने माथि माथि बाबाले धोइन्छ। ओइ पानी ल्याइदिन्छ यहाँ।
छिटो पाऊ छिटो पाऊ। पुत्रु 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 भइरहेछ बिचरा, दाना नि खाएर हिँड्छ हो। बाबाले छोरीको खुट्टा धोइदिँदैछ। नानी खुट्टा धुनु भयो, छिटो पाऊ। आमा नि बिचरा कति गाह्रो भएको हेर्नु त,
कालो मम्मी भन्, कालो मम्मी
पिसा फेऱ्यो। जोर
खै
काली छोरी,
खैले बोक्छ हामी,
काली छोरी, काली छोरी बोक्ने हो बाबाले।
बोकाइदियो बोकाइदियो मलाई।
छोरी काली नानी, काली नानी,
काली नानी नुनु भनेर उसलाई नुनु भन नि त मैले भन्छु त बाबाले ल काली नानी नुनु
काली नानी, नु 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 नु। औ सुत्यो सुत्यो, निदायो है निदायो, पेमा छैन है छैन। आची यस्तो मान्छे सुत्छ, सुत्यो है सुत्यो, पेमा सुत्यो है सुत्यो। यस्तो जाबो मान्छे सुत्छ त।
जाँदै जाँदैन कि हामी त घर गए,
घर जाने?
जाउँ घर जाने कि जाउँ यो।
नजाने अहिले फेरि कागहरू आयो यताउता भन्ने। साथीहरू त्यो पँधेल चाहिँ एकदमै धेरै छटपटिरहेको थियो। हामी चाहिँ खाना खान घरमा आएको, नानी पनि सुताएँ मैले, नानी मस्त सुत्यो। अनि यसो भिडियो हेरेको भिडियो आधा घन्टाभन्दा बेसी भइसकेको रहेछ। अनि त्यो भएर चाहिँ अब त्यसले कति पाउँछ त्यो कुराहरू चाहिँ अर्को भिडियोमा राख्ने छु। यो भिडियोलाई चाहिँ यति यतिकै गरौँ है त साथीहरू। अब भिडियो पनि धेरै लामो होला होइन, आधा घन्टाभन्दा माथिको भिडियो त के हेर्नु त होइन। अब त्यत्रो आधा घन्टा भनेको नि आधा घन्टामा के के काम गर्छ होइन, काम गऱ्यो भने। त्यो भएर चाहिँ हजुरहरूलाई पनि फेरि टाइम म्यानेज गर्दै म चाहिँ यो भिडियोलाई त्यहीतिर इन्ड गरेर फेरि उसले चाहिँ कति पाउँछ बच्चा भन्ने कुराहरू चाहिँ फेरि अर्को भोलिको भिडियोमा लिएर आउनेछु। म चाहिँ आजभोलि 2 हप्ता भयो कन्टिन्यू भिडियो हालेको है। दिउँसोको 2 बजे, छिटोमा 2 बजे, ढिलोमा 3 बजे भिडियो अपलोड गर्ने गरेको छु। कहिलेकाहीँ नभ्याएको खण्डमा चाहिँ बेलुका पनि गर्छु, होइन भने चाहिँ जहिले 2 बजे 3 बजे भित्रमा चाहिँ मैले भिडियो हाल्ने गरेको छु है। तपाईँहरूलाई पनि टाइम भनिदिएँ मैले, ठ्याक्कै 2 बजीदेखि 3 बजेको भित्रमा चाहिँ भिडियो आउँछ है एभ्री डे मेरो चाहिँ साथीहरू। भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि चाहिँ म अब फेरि त्यसैलाई हेर्न जानुपर्ने छ त्यो माउलाई नै है। भन्दै बाई बाई अहिलेलाई।